भने असाध्यै सेन्सिटाइजेसनको आवश्यकता छ, अवेरनेसको धेरै ठुलो आवश्यकता छ। यो अवेरनेस र सेन्सिटाइज कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म मलाई चाहिँ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। कानुन बनाएर कानुनी बाध्यताले हुँदैन। हाम्रो समाजको स्ट्रक्चर पनि के छ, समाज कहाँ छ त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। होला सहरी क्षेत्रमा केही कुराहरूको आफ्नो ठाउँमा होला, अहिले अधिकांश बालबालिका स्कुल जानै पर्ने अवस्था पनि भइरहेको छ। तर यथार्थ कुरामा गाउँमा चाहिँ के हुन्छ भने फेरि गाउँ पनि विभिन्न ठाउँको मनोवैज्ञानिक मनोसामाजिक कुराहरू पनि छन्। पहाडको आफ्नै छुट्टै कुरा छ, मधेसको आफ्नै छुट्टै कुरा छ। यो सबैलाई पनि हामीले नीति बनाउने बेलामा यी कुरालाई पनि कहीँ न कहीँ कन्सिडर गर्नुपर्छ र कमिटमेन्ट गर्ने कुरा पनि हाम्रो आफ्नो कुरा राख्न सक्नुपर्छ। हामी यो अवस्थामा छौँ, यो अवस्थाबाट यो स्थितिमा छौँ भन्ने कुरा गर्नुपर्छ। त्यसमा नै हामीले जुन समाजमा हामी अहिले पनि बाल श्रम र बाल कार्य, फोर्स लेबर भन्ने कुरालाई छुट्याउन सकिरहेका छैनौँ। त्यसमा हामी चाहिँ रियलिस्टिक हिसाबले एप्रोच गर्नुपर्ने हुन्छ र त्यसको लागि मलाई सब हाम्रो साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, सहसचिवहरू, रन्जुजी, अजयजीहरू, गगनजीहरू सबैले, किनभने यो एप्रोच चाहिँ इन्टिग्रेटेड हिसाबले एप्रोच गर्न खोजिरहेको छ। यो नै तरिका हो हामी काम गर्ने। सरकारवालासँग हामीले यदि काम गर्न सकेनौँ भने सरकार एक्लैले गर्न सक्ने भने सरकारले लिड गर्ने हो। श्रम मन्त्रालय यसको चाहिँ नि वास्तवमा भन्यो भने सम्पर्क मन्त्रालय हो हिसाबले भनेको। श्रम मन्त्रालयले चाहिँ लिड गर्ने हो, पोलिसी बनाउने हो, तर सरकारवाला भनेको चाहिँ यस क्षेत्रमा काम गर्ने सबै काम गर्ने क्षेत्रहरू जस्तो अहिले चाहिँ यहाँको सङ्घीय संस्था भयो, त्यस्तै किसिमका विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिँ बाल के भन्छ बाल परिषदहरू भए, मन्त्रालयहरू भयो, यो सबै कुरालाई चाहिँ जोडेर हामी काम गर्न सक्नुपर्दछ। र मलाई आजको छलफलले के लागेको छ भने हामी सही दिशातिर बढिरहेका छौँ। यसमा केही कति कमी कमजोरी भएको छ त्यो कुरालाई चाहिँ हामीले अगाडि लिँदै त्यसलाई बल गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको छ र हाम्रो एप्रोच चाहिँ।